नमस्कार, समयको समाचारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। पूर्व मुख्यमन्त्री चामलिङद्वारा स्वर्गीय कमलादेवी खनाललाई श्रद्धाञ्जली। भारत चीन सीमा क्षेत्रमा सिक्किम पुलिसको सशस्त्र बल खटाइयो। सुटो र पर्यटन मन्त्रीमाझ बैठक। सर्वोच्च न्यायालयको निर्देश नआएसम्म होटल कर्मचारीहरूलाई वेतन दिनुपर्ने माग। सिक्किम डेमोक्रेटिक स्टुडेन्ट अर्गनाइजेसनले सुरु गर्यो अनलाइन विरोध। शहीदहरूको सम्मानमा वीरहरूलाई नमन कार्यक्रम आयोजन गर्ने। अब समाचार विस्तारमा। पूर्व मुख्यमन्त्री पवन चामलिङले मंगलबार मध्यपाण्डम निवासी स्वर्गीय कमलादेवी खनाललाई श्रद्धाञ्जली अर्पण गरे। कमलादेवी खनालको पछिल्लो 11 जुनको दिन 87 वर्षको उमेरमा निधन भएको थियो। स्वर्गीय खनाललाई श्रद्धाञ्जली अर्पण गर्न उनको निवासमा पुगेका पूर्व मुख्यमन्त्री पवन चामलिङको साथमा पूर्व मन्त्री तथा एसडीएफ पार्टीका उपाध्यक्ष सोमनाथ पौडेल, पूर्व विधायक गोपाल बराइली, एसडीएफ पार्टीका प्रवक्ता एमके सुब्बा, जेबी दर्नाल, कृष्ण खरेल, एलएम भट्टराई लगायत एसडीएफ पार्टीका अन्य कार्यकर्ताहरू उपस्थित थिए। यस अवसरमा पूर्व मुख्यमन्त्री चामलिङले श्रद्धाञ्जली अर्पण गर्नसितै शोकाकुल परिवारप्रति संवेदना व्यक्त गरे। भारत चीन सीमाबीचको तनावपूर्ण स्थितिलाई ध्यानमा राख्दै सिक्किमले पनि सीमावर्ती क्षेत्रमा आफ्नो सशस्त्र बल खटाएको छ। यसको जानकारी सिक्किम पुलिसका डीआईजी रेन्ज प्रवीण गुरुङले दिएका हुन्। मंगलबार राजधानी गान्तोकस्थित पुलिस मुख्यालयमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले सशस्त्र बल खटाउनको कारणहरूमाथि जानकारी दिए। यो विषयलाई लिएर मानिसहरू अतालिनु नपर्ने स्थिति रहेको जानकारी गराउँदै उनले सीमा क्षेत्रमा हुने कतिपय औपचारिकताको क्रममा पुलिसले पनि सुरक्षा बल खटाउनु परेको जानकारी दिएका छन्। तथापि सिक्किमले कति जवान खटाएको छ भन्ने कुरा उनले स्पष्ट गराएनन्।
प्रथममा आज भारत र चीन सीमा विवाद लिएर जुन तनाव उत्पन्न भइरहेको छ र यसै सिलसिलामा सिक्किम पुलिसले पनि सीमावर्ती इलाकाहरूमा आफ्नो सशस्त्र बल खटाइएको छ।
अर्कोतर्फ एसडीएफ पार्टीका प्रवक्ता जेबी दर्नालमाथि भएको प्राणघातक आक्रमणमा अज्ञात व्यक्तिहरूको हात रहेको र पुलिसले यस विषयमा गम्भीरतापूर्वक काम गरिरहेको पनि जानकारी दिएका छन्। उनले यो हमला काण्डमा जो कसैको साजिस पनि पुलिसले यसलाई आफ्नो जिम्मेवारी र जनताप्रतिको जवाफदेहिताको आधारमा काम गरिरहेको अनि घटना सम्बन्धमा महत्त्वपूर्ण तथ्य पुलिसको हात लाग्दै गरेको बताए।
यो केसको विषयमा जानकारी दिनु, यो केसलाई राम्रोसँगले गर्नु, इन्भेस्टिगेसन हाम्रो गर्नु हाम्रो जिम्मेवार हो। हामी हाम्रो जनताप्रति जवाबदेही छौँ, हामी हाम्रो न्यायालयप्रति जवाबदेही छौँ अनि हामी हाम्रो सरकारप्रति पनि जवाबदेही छौँ।
कोभिड-19 को महामारीले गर्दा पर्यटन क्षेत्रमा भएको आर्थिक क्षतिलाई कसरी कम गर्ने र पर्यटन क्षेत्रलाई अब कसरी पुनर्जीवित तथा मजबुत गर्ने भन्ने विषयमा चर्चा गर्न मंगलबार बिहान सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसन सुटोको प्रतिनिधि टोलीले राज्यका पर्यटन मन्त्री बीएस पन्तसित भेट गर्यो। सो भेटको अवसरमा प्रतिनिधि टोलीले पर्यटन मन्त्रीलाई एउटा ज्ञापन पनि चढाएको छ। टासिलिङ सचिवालयमा मन्त्रीसितको भेटपछि बैठक सकारात्मक तथा फलदायी रहेको सुटोले जानकारी दिएको छ। यो बैठकमा पर्यटन मन्त्रीले राज्यमा पर्यटनलाई पुनर्जीवित गर्नका लागि ग्रामीण पर्यटनलाई उत्थान र सम्वर्धन गर्न सहयोग पुर्याउने आश्वासन दिए। यो भेटको अवसरमा पर्यटन उद्योगलाई पुनरुद्धार गर्ने सम्बन्धित अन्य रणनीति, मुद्दा र पहलहरूबारे पनि चर्चा भएको थाहा लागेको छ। सर्वोच्च न्यायालयको निर्देश नआएसम्म दार्जिलिङ पहाडका होटल कर्मचारीहरूलाई निर्धारित दर अनुसार नै वेतन दिनुपर्ने मंगलबार लालकोठीमा भएको बैठकमा पनि निर्णय भयो। होटल कर्मचारीहरूको वेतन विषय मंगलबार जीटीएको मुख्यालय लालकोठीमा जीटीए, जिल्ला प्रशासन, पुलिस प्रशासनका साथै विभिन्न श्रमिक सङ्गठनहरूमाझ एक बैठक भएको थियो। यसैबारे जानकारी गराउँदै विनय तामाङपन्थी गोजामुमुको असङ्गठित श्रमिक सङ्गठन जनमुक्ति अर्गनाइजेसन सेक्टर लेबर युनियन जुस्लोको होटल एकाइका अध्यक्ष शरण थामीले भने कि गत केही सप्ताहअघि होटल कर्मचारीहरूको वेतनको दर निर्धारित भएको थियो, जसमा 3000 रुपियाँदेखि कम्ती वेतन पाउनेहरूलाई 100%, 10,000सम्म वेतन हुनेहरूलाई 50%, 20,000सम्म हुनेलाई 40% र 20,000 भन्दा अधिक वेतन हुने कर्मचारीहरूलाई 30% दरले वेतन दिने तय भएको थियो। यसैले आजको बैठकमा पनि यो दरलाई जुलाई अगस्त महिनामा पनि जारी राख्नुपर्ने तय गरिएको थामीले बताए। उनले भने, कोरोना संक्रमणको कारण नै दार्जिलिङको होटल व्यवसाय प्रभावित बनिरहेको छ। कतिपय होटल मालिकहरूले आफ्नो कर्मचारीहरूको वेतन काटेर अन्याय गरिरहेका छन्। शैक्षिक संस्थान लकडाउनका कारण बन्द भएको अवस्थामा सरकारले सुरु गरेको अनलाइन शिक्षा प्रणाली सबै वर्गका विद्यार्थीको पहुँचमा नरहेकाले यसका लागि राज्य सरकार र शिक्षा विभाग समक्ष राखिएका मागहरू पूरा नभएको भन्दै अल सिक्किम डेमोक्रेटिक स्टुडेन्ट अर्गनाइजेसनले 22 जुनदेखि अनलाइन विरोध सुरु गरेको छ। विद्यार्थीहरूको यो सङ्गठनले 22 देखि 24 जुनसम्म अल सिक्किम प्रोटेस्ट डेको रूपमा पालन गर्ने बताएको छ। उनीहरूले सरकार र विभाग समक्ष राखिएका मागहरू पूरा नगरिएको भन्दै यो विरोध सुरु गरेका हुन्। यो सङ्गठनले सिक्किम सरकार र शिक्षा विभाग समक्ष आर्थिक रूपले कमजोर विद्यार्थीलाई सरकारद्वारा आवश्यक इलेक्ट्रोनिक्स ग्याजेटहरू प्रदान गरिनुपर्ने, गाउँ बस्तीमा 24 घण्टा बिजुलीको उपलब्धता सुनिश्चित गरिनुपर्ने, राज्यको सबै कुनामा राम्रो इन्टरनेट कनेक्टिभिटी सुनिश्चित गरिनुपर्ने, कोठा भाडामा लिएर बस्ने विद्यार्थीहरूलाई सरकारद्वारा आर्थिक राहत प्याकेज प्रदान गरिनुपर्ने, सरकारले सबै निजी विद्यालय र कलेजहरूलाई पनि अनुदान दिनुपर्ने र सम्पूर्ण विद्यार्थीहरूको शुल्क माफ गरिनुपर्ने माग राखेको छ। 22 मार्चदेखि नै सरकार र विभाग समक्ष विभिन्न पहल गर्दा पनि यी माग पूरा नभएको भन्दै सङ्गठनले अनलाइन विरोध सुरु गरेको बताएको छ। सिक्किम सरकारले गलवानमा शहीद बनेका भारतीय सेनाका 20 जवानलाई श्रद्धाञ्जली अर्पण गर्न 25 जुनमा एमजी मार्गमा वीरहरूलाई नमन नामक कार्यक्रम आयोजन गर्ने भएको छ। मङ्गलबार मुख्य सचिव एससी गुप्तले एउटा पत्रकार सम्मेलन आयोजन गरेर यस विषयको जानकारी दिएका छन्। यो कार्यक्रममा राज्यपाल, मुख्यमन्त्री, मन्त्रीगण, सामाजिक सङ्गठनका सदस्य साथै अन्यको उपस्थिति रहनेछ। स्मरण गराइन्छ, गत 15 जुनमा गलवानमा चिनी तथा भारतीय सेनामाझ भएको भिडन्तमा भारतीय सेनाका 20 जवान शहीद भएका थिए। शहीद बनेका भारतीय सेनाका 20 जवानलाई श्रद्धाञ्जली अर्पण गर्न यो कार्यक्रम आयोजना गरिँदैछ। नेहरू युवा केन्द्र सङ्गठनले मङ्गलबार युथ डेभलपमेन्ट सोसाइटी अफ सिक्किमलाई आउटस्ट्यान्डिङ युथ क्लब एवार्ड प्रदान गरेको छ। खेल तथा युवा मामिला विभागका मन्त्री कुङ्गा निमा लेप्चाको कार्यालयमा आयोजित समारोहमा क्लबलाई पुरस्कार स्वरूप 1 लाख रुपियाँको चेक र प्रमाणपत्र प्रदान गरियो। यस अवसरमा सिक्किम सरकारको खेल तथा युवा मामिला विभागका सचिव कुबेर भण्डारी, नेहरू युवा केन्द्र सङ्गठन सिक्किम राज्य निर्देशक सुभाषिस ब्यानर्जी लगायत अन्यको उपस्थिति रहेको थियो। राज्य स्तरको पुरस्कार विजेता क्लबलाई राष्ट्रिय स्तरमा लान आफूले सहयोग पुर्याउने नेहरू युवा केन्द्रका राज्य निर्देशक सुभाषिस ब्यानर्जीले वचन दिएका छन्। दरन्दिन समष्टिका विधायक एवं ऊर्जा तथा श्रम विभागका मन्त्री एमएन शेर्पाले आज आफ्नो समष्टि अन्तर्गत दोदक उर्गिन छोइलिङ गुम्पाको निरीक्षण भ्रमण गरी सम्बन्धित गुम्पाका समिति र धर्मगुरुहरूसँग भेटघाट गरे। यसै अवसरमा गुम्बा समितिले धर्मगुरुजीको निम्ति एउटा भवनको अत्यन्तै आवश्यक रहेको माग मन्त्री शेर्पा समक्ष चढाए भनी मन्त्री शेर्पाले यो सामूहिक मागलाई पूरा गरिदिने समितिलाई आश्वासन दिएका छन्। हवस् त दर्शकवृन्द, समय खोज समाचारमा आजलाई यति नै। हामी फेरि प्रमुख घटनाक्रम लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला समय खोज। नमस्कार।